हेलो, गुड मर्निङ। हामी चाहिँ अहिले चाइनामा बिहान बिहान उठेर उसले चाहिँ मलाई नउठाइकन उठेर के के दिइसकेछ।
मर्निङ वाक।
मलाई चाहिँ म चाहिँ भर्खर उठेर होइन, अनि त्यही पनि यत्तिकै उसले त टन्नै खाएर।
कुम्मकडालाई कसले उठाउँछ?
गाइज, हाम्रो काठमाडौँ होलिडेको दाजुहरूले यति मिठो खाना बनाउनुहुन्छ, यस्तो मिठो खाना खानलाई फेरि पनि अर्को ट्रिप कतै जाउँ जाउँ जस्तो लागिरहेछ। हामी ग्रुपमा मिलेर जानुपर्छ ल।
मलाई चाहिँ भोक भोकै मर्निङ वाक लैजाँदैछ ल।
उहाँले पनि खानुभयो मेरो भन्दा धेरै।
अङ्कल, यहाँ हामीलाई चाइनामा के अरे हामी केरुङमा छौँ, कस्तो लागिरहेछ अहिले?
एकदम पर्फेक्ट। अहिलेसम्मकोमा यति आनन्दी छ।
चाइनामा त गाडी हिँडेको देखिँदैन गाइस, एउटा दुईटा मात्रै। यो चाहिँ हाम्रो चाइनाबाट देखेको हिमाल पहाड। यता अङ्कल झन् यहाँ राम्रो रहेछ नि त, यता झन् हिउँ।
यहाँ चाहिँ हामी बिहान बिहान पसलमा छिर्यौँ, अङ्कलहरूले जुत्ताहरू हेर्नुभयो।
चेक गरेको बिहान खानासाना खाइसक्यौँ। अब यहाँदेखि हामी सागा जाँदैछौँ। सागामा गएर हाम्रो
बिहान ब्रेकफास्ट गरेपछि हामी सागाको लागि गाडी चढ्यौँ। अब
हरे शम्भो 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 कैलाशपति।
हामी चाहिँ अब हामी कहाँ जानु लाग्यो यहाँबाट?
तर भक्तजनको सागा होइन नि।
गुरुजी, केही जाओस् न, केही जाओस् यहाँ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। अब हाम्रो यात्रा आरम्भ भयो। कहीँ यो पहिया कुट्दै गर्दा टुट्टी फुट्टी कहीँ असजिलो हुने नभइदियोस्। सबै सहज ढङ्गले आनन्दपूर्वक सागा बास गएर बास बस्न पुगौँ आएपछि आज र भोलि पर्यन्त फेरि चाहिँ देवाधिदेव महादेवले हामीलाई चाहिँ कैलाश पर्वत घुम्ने इच्छा शक्ति र सबल बनाइदिनको लागि पनि हामी हार्दिक प्रार्थना गर्छौँ। हरे शम्भो कैलाशपति, हर हर महादेव।
हाम्रो चाहिँ केरुङमा भएको अरनीको पार्क, यो चाहिँ अरनीको पार्क। अब हामी यहाँदेखि सागा जाँदैछौँ। यो
'Cause we're young and we're beautiful. With our starry eyes and our fading smile, I don't think you should wait a while. We're young and we're beautiful. And this time, I think it might be good. I don't know what else you would.
हामी चाहिँ यहाँ चाइनाको Kerung नाकाबाट 4800 metre उचाइमा जाँदैछौँ, जहाँ हामी हिमालहरू।
'Cause we're young and we're beautiful.
Guys, यो चाहिँ खेन्दुङ झरना होइन, यो खेन्दुङ झरना ओएमै पर्दो रहेछ। हामी अजन्तामा यहाँनिर फोटोहरू लियौँ, रमाइलो गऱ्यौँ। हाम्रो ग्रुप पनि यति चिल पाराको हुनुहुन्छ कि हामी 17 जनाको ग्रुप छ, 16-17 जनाको ग्रुप, एकदमै रमाइलो पारामा। उहाँ हुनुहुन्छ, उहाँ चाहिँ मैले उहाँलाई आमै भनेर भन्छु, आमै आमै भन्यो भनेर रिसाउँछन् बुढीमा, आमै नै भन्छु। मम्मी भन न भाइ भन्छन्, कहाँ मम्मी भन्नु, आमै हो, आमै आमै भनेपछि बुढीमा रिसाएर फुर। गाइज, हामी चाहिँ अब यहाँबाट फेरि अगाडि बढ्नेछौँ, हाम्रो यात्रा अझ अगाडि जानेछ। लास्टै गर्मी छ। ए आमै आमै, कस्तो लाग्यो?
राम्रो, अच्छा।
हाम्रो आमै भनेपछि रिसाउनुहुन्छ, मम्मी भन्ने रे, मम्मी भन्न आउँदैन ल गाइज।
हामी चाहिँ यो भोटेकोसी हो, यो भोटेकोसीको तिरैतिर खोलाको तिरैतिर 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 हामी चाहिँ अब हामी माथि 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 हुँदै हुँदै अब 5800 मिटर माथि जानुपर्छ अरे। यो भोटेकोसीको
अर्को बिचमा यस्तोमा गुम्बा छ, ऊ बाटो पनि बाटो।
जाने बाटो।
दायाँतिर गइयो भने लासा सहरमा र बायाँतिर लाग्यो भने मानसरोवर जाने भन्ने बेहोरा।
4680 हाइट यही हो।
4680 मिटर हाइटमा रहेछौँ कि क्या?
4600 मिटर हाइटमा चढेपछि सागा भन्ने ठाउँ आउँछ होइन।
ओके, ल हस्, मैले अहिले बिर्साएँ।
त्यहाँ चाहिँ हामी चाहिँ यो के हो अरे सुरुङ मार्ग हो के हो यो?
अरू कसैले पनि केही सेयरिङ गर्नु छ भने यो लामो छ। हर हर महादेव, जय शम्भो, कैलाशपति महादेव की, पार्वती माता की, गणपति देव की, हर हर महादेव। यदि तपाईँलाई सर्दी जुकामको शिकायत छ त बेसार घोलेर खानुहोस्। ती बाहेक भाँडामा 3 घन्टा वा सोभन्दा बढी अवधि राखिएको पानी छ भने त्यो तातो हुन जरुरी छैन भन्ने कुरो आयुर्वेदमा उल्लेख भएको रहेछ। तसर्थ यदि तामाको भाँडामा राख्नु भएको छ भने तपाईँले त्यसलाई सोझै पिउन नै सक्नुहुन्छ।
हामी चाहिँ पहिला माथि 4800 मिटर माथिबाट तल झऱ्यो, अब तलबाट फेरि हामी उकालो चढ्नु।
अब बरु फेरि यहीँनिर थालको बिसाइयो होइन।
यो कैलास-मानसरोवरबाट बग्दै आएको ब्रह्मपुत्र नदी हो, जुन यो संसारमा सबै नदीहरू महिलाको नामले नामाङ्कित छ भने यो नदी जुन एउटा मात्रै नदी छ जुन पुरुषको नाममा नामाकरण गरिएको छ, ब्रह्मपुत्र।
गाइज, यो चाहिँ मान्छे जन्म लिएपछि मर्नु स्वाभाविक कुरा हो। मृत्यु प्रस्तावपछि यहाँको नियममा कुन मान्छे कुन समयमा मृत्यु हुनुभएको छ त्यो समयको आधारमा उहाँहरूले यसरी राख्ने गर्नु रहेछ। जसै जनावरलाई खुवाउने टाइममा भए जनावरलाई खुवाउने, गाड्ने टाइम भए गाड्ने, र यसरी चियान बनाएर दफन गर्ने समय आयो भने यसरी दफन गर्नु रहेछ उहाँहरूले। यो चाहिँ चियानहरू रे।
हामी अहिले कहाँ छौँ?
अहिले हामी सागा
सागा। अहिले हामी होटलमा आएको छौँ।
केरुङ हुँदै केरुङबाट सागा आइपुग्यौँ होटलमा।
कस्तो भयो बाटोको ट्रिप?
बाटो त सल्ल ल ल ल ल ल फिलिलिलिलिली।
चाहिँ सागा बजारमा छौँ। अहिले हाम्रो नाइट स्टे चाहिँ यहीँ सागामा भएको छ। हाम्रो दोस्रो नाइट हामीले सागामा बिताउनु परेको छ।
हेलो गाइज, हामी चाहिँ सागामा बसेको होटल चाहिँ यही हो। अब नाम त थाहा भएन के नाम लेखेको, चाइनिज पढ्न आउँदैन, नेपाली थाहा छैन है।
हेलो एभ्रीबडी, अहिले हामी चाहिँ सागा भन्ने ठाउँमा आएको छौँ। अहिले हामीलाई चाहिँ होटलमा लिएर राख्नुभएको छ। यहाँनिर चाहिँ डिनर गर्ने ठाउँ, हाम्रो त्यहाँ कुकिङ छ, कुकिङ पछि हाम्रो यता कोही हुनुहुन्छ होइन, जे होस् हाम्रै ग्रुपबाट अर्को ग्रुप हुनुहुन्छ होला।
पछि देखो पछि।
अहिले हामी टन्न यहाँ बसेर खाएर टक्क हामी इन्जोय गर्छौँ। भर्खर हामी फ्रेस भयो, ड्रेस चेन्ज गर्नै बाँकी छ, चिसो छ बाहिर। अनि
अति नै अति नै चिसो,
गाइज यो हाम्रो चाहिँ डिनर गर्ने ठाउँ। हामी अहिले सागामा छौँ। होटलको नाम त थाहा छैन, I don't know, क्योंकि यहाँ पुरै चाइनिज अक्षरमा छ, चाइनिज केही पनि बुझ्दैन, गाह्रो छ, पढ्नु पनि आउँदैन, अब गाह्रो छ।
हामीलाई त पढ्न आउँदैन।
अनि अरू बाँकी कुरा चाहिँ हामी थर्ड डेको भिडियोमा बनाउँछौँ ल। बाई।
विदेश नेपालको जस्तो नै त्यो आनन्द, यो विदेश त हो नि, विदेशको चाहिँ।
ए विदेश हो त, अनि विदेश जस्तो किन भनेर फेरि।
यो चाहिँ हामी सागा बजार पुगेपछि हाम्रो बेलुकीको चिया टाइम हो। हामी चिया बिस्किटहरू नास्ता गरेर यसो बाहिर निस्किनको लागि चिया खाँदैछौँ।
हामी अहिले सागा
सागाको होटलमा हाम्रो यो बस्ने हो, बस्ने होटल हो। हामी एउटै एउटै ड्रेस लगाएको छौँ, 3 स्टार होटल रे यो चाहिँ।
होटलमा, 3 स्टार होटल अरे, तर एकदम राम्रो छ। भित्र चाहिँ अति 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 जाडो छ। Good night.
Good night guys. अब हाम्रो डे 3 को भिडियो आउँछ। अब कैलास-मानसरोवरको पुरा देख्नको लागि डे 3 को भिडियो हेर्नु होला। त्यसको लागि धेरै धन्यवाद। Good night.